कहाँ कसको कडा भिडन्त? झापामा ओली र बालेन, सर्लाहीमा गगन र अमरेश, अनि चितवनमा रेनु र सोविता। अरू कहाँ कहाँ हुँदैछ रोचक भिडन्त? मिति 2082 फागुन 21 गते। यो मिति नेपाली राजनीतिको क्यालेन्डरमा एउटा सामान्य दिन मात्र रहने छैन। यो दिन नेपाली इतिहासकै एउटा यस्तो मोड बन्नेछ जसले आगामी दशकको सत्ता शक्ति र राजनीतिक समीकरणको फैसला गर्नेछ। प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ता भएसँगै देश चुनावी ज्वरोले तातिएको छ। गाउँदेखि सहरसम्म, चिया पसलदेखि सामाजिक सञ्जालसम्म एउटै चर्चा छ, अबको संसद कस्तो होला, अबको प्रधानमन्त्री को बन्ला र पुराना गढहरूमा नयाँ शक्तिले कस्तो धावा बोल्लान्। यसपटकको निर्वाचन विगतको जस्तो परम्परागत पनि छैन। यसपटकको चुनावमा पुस्तान्तरणको लडाइँ छ, डिजिटल विद्रोहको परीक्षा छ र वर्षौंदेखि जरा गाडेर बसेका ठुला नेताहरूलाई जेनजी पुस्ताका प्रतिनिधिहरूले चुनौती दिइरहेका छन्। केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँको हारजितले केवल एकजना सांसदको भाग्य मात्र होइन, बरु नेपालको भावी प्रधानमन्त्री र सत्ताको पुरै लाइनअप बदल्ने ल्याकत राख्छ। आजको सञ्चार रिपोर्टमा हामी चर्चा गर्दैछौँ यी हट सिटहरूको जहाँको भिडन्तले राष्ट्रिय राजनीतिमा सुनामी ल्याउने पक्का पक्की जस्तै छ। झापा 5, बा भर्सेस बालेन। सबैको नजर, सबैको क्यामेरा र सबैको ढुकढुकी अहिले झापा क्षेत्र नम्बर 5 मा अडिएको छ। यो क्षेत्र केवल एउटा भूगोल मात्र रहेन, यो त एउटा राजनीतिक युद्धभूमि बनेको छ, जहाँ यी दुई यस्ता पात्रहरू आम्ने सामने हुँदैछन् जो दुवै भावी प्रधानमन्त्रीका दावेदार हुन्। एकातिर छन् एमाले अध्यक्ष केपी शर्मा ओली। 72 वर्षको उमेरमा आठौं पटक संसद छिर्ने दाउमा रहेका ओली, जो जेनजी आन्दोलनका कारण सत्ताच्युत भएपछि अहिले आफ्नो साख जोगाउने अन्तिम लडाइँमा छन्। अर्कोतिर छन् काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा हाम फालेका बालेन र शाह बालेन। ओलीको गढ मानिने दमक र कमल गाउँपालिकामा बालेनले चुनावी अभियान सुरु मात्र गरेका छैनन्, एमाले र कङ्ग्रेसका आधारस्तम्भ मानिने स्थानीय नेताहरूलाई नै आफ्नो पक्षमा पारिसकेका छन्। दमकका कङ्ग्रेस नगर सभापति प्रकाश परसाई, कमलका कङ्ग्रेस सचिव महेन्द्र बुढाथोकी र एमाले निकट युवा सङ्घका नगर अध्यक्ष छवि खतिवडा जस्ता प्रभावशाली पात्रहरू अहिले घन्टी बोकेर बालेनको पक्षमा उभिएका छन्। ओलीका लागि यो चुनाव केवल एउटा सिटको जित मात्र होइन, यो उनको राजनीतिक जीवनको वैधानिकताको प्रश्न हो। 2064 सालमा विश्वदीप लिङ्गदेनसँग हारे बाहेक सधैँ जित्दै आएका ओलीलाई यसपटक बालेनले कडा टक्कर दिएका छन्। गत निर्वाचनमा 52,000 मत ल्याएर जितेका ओलीका लागि यसपटक बालेनले ल्याएको नयाँ लहर कति घातक होला? के 52,000को त्यो पहाडलाई बालेनको क्रेजले ढाल्न सक्ला? झापा 5 को नतिजाले नै तय गर्नेछ देशमा अब अनुभव चल्छ कि अपेक्षा। 2 सर्लाही 4, गगनको मधेस गाड र अमरेशको चुनौती। अब लागौँ मधेसतिर। सर्लाही क्षेत्र नम्बर 4 अहिले राष्ट्रिय चर्चाको अर्को केन्द्र बनेको छ। काठमाडौँ 4 को सुरक्षित सिट छाडेर कङ्ग्रेस सभापति गगन थापा सर्लाही झरेका छन्। गगनलाई कङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, तर उनको बीच बाटोमा उभिएका छन् अमरेश कुमार सिंह। विगतमा कङ्ग्रेसकै राजनीति गरेका र गत निर्वाचनमा स्वतन्त्रबाट जितेका अमरेश यसपटक राजसभाको बलमा मैदानमा छन्। अमरेशको स्थानीय पकड र गगनको राष्ट्रिय छविबीचको यो लडाईँ निकै रोचक हुने देखिएको छ। गगनले मधेसमा कङ्ग्रेसलाई पुनर्जीवित गर्ने रणनीति बुन्दा अमरेशले मधेसको मुद्दा र स्थानीय पहिचानलाई हतियार बनाएका छन्। यहाँ अर्को ट्विस्ट पनि छ। एमाले अन्तिम समयमा उम्मेद्वार परिवर्तन गरेर पूर्व सांसद शिवपूजन यादवका छोरा अमनिश यादवलाई उठाएको छ। अमनिशसँग भएको 13-14 हजार पकेट मतले गगन वा अमरेशलाई कसलाई फाइदा पुर्याउँछ त्यो त हेर्न बाँकी छ। सर्लाही 4 को नतिजाले गगन थापाको प्रधानमन्त्री बन्ने सपनाको जग कति बलियो छ भन्ने कुरा प्रमाणित गर्नेछ। चितवन 3 र झापा 2, महिला नेतृत्व र पूर्व सभामुखहरूको भिडन्त। चितवन क्षेत्र नम्बर 3 जहाँ दुई प्रभावशाली महिला नेत्रीहरू आम्ने सामने हुँदैछन्। भरतपुरकी सफल मेयर रेनु दाहाल र काठमाडौँबाट निर्वाचित निवर्तमान सांसद सोविता गौतम। रेनुले भरतपुरमा गरेको विकासको मोडललाई आफ्नो मुख्य हतियार बनाएकी छिन् भने सोविताले परिवर्तन र प्रष्ट भिजनलाई अघि सारेकी छिन्। यो हटसिटको भिडन्तले नेपालमा महिला नेतृत्वको नयाँ मानक तय गर्नेछ। त्यस्तै झापा क्षेत्र नम्बर 2 मा भने विचित्रको संयोग जुरेको छ।
अघिल्लो संसदका सारथी निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा अहिले एकअर्काको प्रतिस्पर्धी बनेका छन्। एमालेका घिमिरे र रासपाकी राणा बीचको यो प्रतिस्पर्धामा राप्रपाका स्वागत नेपाल र कङ्ग्रेसकी सरिता प्रसाईले पनि माहौललाई अझै तताएका छन्। गोर्खा, गुल्मी र दाङ गुरु चेलादेखि महासचिवको साखसम्म। गोर्खा दुईमा इतिहास दोहोरिँदैछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनका चेला लेखनाथ नेउपाने बीचको प्रतिस्पर्धाले माओवादी आन्दोलनका दुई धारलाई आम्ने सामने गराएको छ। त्यही रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी र एमालेबाट मिलन गुरुङ चक्रे मिलनको उपस्थितिले गोर्खाको चुनावलाई अझ रोचक बनाएको छ। गुल्मी एकमा चन्द्र भण्डारी र प्रदीप गेवालीको पुराना प्रतिद्वन्द्वीमा यसपटक सागर ढकालले इन्ट्री मारेका छन्। डडेलधुराबाट देउवालाई चुनौती दिएका सागरले यसपटक गुल्मीमा कस्तो तरङ्ग ल्याउलान् त्यो त हेर्न बाँकी नै छ। दाङ दुईमा एमाले महासचिव शङ्कर पोखरेलका लागि यो निर्वाचन गर या मरको स्थिति हो। अघिल्लो पटक पराजित पोखरेलले यसपटक विप्लव समूहसँग तालमेल गरेका छन् भने उनलाई चुनौती दिन रासपाका सहमहामन्त्री विपिन आचार्य मैदानमा उत्रिएका छन्। मधेसको केन्द्र र अन्य रोचक भिडन्तहरू। मधेसको राजनीतिमा सप्तरी 2 र 3, धनुषा 3 र रौतहट 1 निकै महत्त्वपूर्ण छन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतलाई उनकै सहकर्मी सतीश कुमार सिंहले चुनौती दिएका छन्। प्रदेशको मुख्यमन्त्री छाडेर राउतसँगै भिड्न आएका सिंहको यो कदमले जनमत पार्टीभित्रको आन्तरिक कलहलाई सतहमा ल्याएको छ। धनुषा 3मा विमलेन्द्र निधि, जुली महतो र मनिष झाको त्रिपक्षीय भिडन्त छ। तिनैजना निवर्तमान सांसद हुन् र तिनैजनाको आफ्नो प्रभाव क्षेत्र छ। रौतहट 1मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई एमालेका अजय गुप्ता र कङ्ग्रेसका अनिल झाले कडा चुनौती दिएका छन्। त्यस्तै डोल्पामा त अझ अनौठो प्रतिस्पर्धा छ। सहोदर दाजुभाइ धनबहादुर बुढा र कर्णबहादुर बुढा चुनावी मैदानमा उत्रिएका छन्। एउटा घरको भान्सा एउटै भए पनि राजनीतिको बाटो फरक हुँदा डोल्पावासी नै चकित छन्, अचम्मित छन्। यी त भए प्रतिनिधिमूलक क्षेत्रहरू, तर समग्रमा हेर्दा 21 फागुनको निर्वाचनले नेपालमा चारवटा मुख्य कुराहरूको परीक्षण गर्नेछ। 1, के पुराना दलहरूले कङ्ग्रेस, एमाले, नेकपाले आफ्नो अस्तित्व जोगाउन सक्लान्? 2, के रासपा र बालेनले भने जस्तो नयाँ लहरले बहुमतको ढोका ढकढकाउला? 3, के चारजना पूर्व प्रधानमन्त्रीहरू ओली, प्रचण्ड, माधव, बाबुरामले आफ्नो साख जोगाउलान्? 4, र सबैभन्दा महत्त्वपूर्ण, के यो निर्वाचनले देशलाई एउटा स्थिर सरकार दिन सक्ला? विश्लेषक दिपेश घिमिरेले भने झैँ यसपटकको चुनाव विगतभन्दा धेरै रोचक छ। यो चुनावमा कतिपयको राजनीतिक करियर सदाका लागि अन्त्य गरिदिनेछ भने कतिपय नयाँ ताराहरूको उदय गराउनेछ। कोशी र मधेसको यो निर्वाचन केन्द्रबिन्दु बनेका छन्, जसले सिंहदरबारको यात्रा तय गर्नेछ। अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ मानिने झापा क्षेत्र नम्बर 5तिर सबैको ध्यान छ, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहबीच कडा भिडन्त हुँदैछ। बालेन शाहलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा नै अघि सारेको छ र अहिले बालेन झापामै छन् र विभिन्न व्यक्तिहरूलाई भेटिरहेका छन्, बालकदेखि वृद्धसम्म सबैलाई भेटिरहेका छन्। त्यसै गरेर अब बालेन शाहको पक्षमा माहौल पार्नको लागि रासपाका सभापति रवि लामिछाने पनि झापा जाने तयारीमा छन्। अहिले झापामा बालेनको क्रेज हेर्दाखेरि केही न केही हुने सङ्केत देखिएको छ झापा क्षेत्र नम्बर 5मा। तर बालेनले जित्छन् या ओलीले आफ्नो गढ जोगाउन सक्छन्, यो प्रश्नको जवाब पाउनको लागि त हामीले फागुन 21 गते कुर्नै पर्ने हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।